मैले चाहिँ त्यति साह्रो ठुलो सपना बोकेर हुन्छ नि टाइटलै जित्छु भनेर आएको चाहिँ होइन, किनभने म कर्ममा विश्वास गर्छु एकदमै। कति कुरा नभनेर नै मिठा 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 हुन्छन्। हुन त यो एकदमै गाह्रो क्वेसन हो, किनभने म उनीहरूलाई फेस गर्नुपर्छ होइन। तर मलाई पर्सनली एउटा हुन्छ नि एज अ म्युजिसियन म्युजिक बुझेको अनुसार एकदमै दम भएको। मुटुभरि भरि समेटिनेछ सबैको माया प्रेरणाहरू।
दर्शकवृन्द स्वागत छ नेपाल विशेषमा। म दिपेश गौतम छु तपाईँहरूको साथमा र मेरो साथमा पनि आज स्पेसल गेस्ट हुनुहुन्छ the voice of नेपालको एक पार्टिसिपेट, एलिमिनेटेड हुनुभएको छ टप 16बाट, तर विगत लामो समयदेखि आफैमा राम्रो सङ्गीत टिचर पनि हुनुहुन्छ, स्कुलमा नानीहरूलाई सङ्गीत सिकाउनुहुन्छ र राम्रो आवाजका धनी हुनुहुन्छ। यो आवाज निरन्तर रूपमा क्रियाशील बनाउने सोचमा हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा। विवेक लामा, तपाईँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
सन्चै हुनुहुन्छ?
म एकदमै ठिकठाक।
ह्यान्डसम पनि हुनुहुन्छ?
त्यो त तपाईँहरूलाई लागेको होला है, मलाई त्यस्तो साह्रो लाग्दैन। अब
तपाईँलाई ह्यान्डसम मान्नेहरू त धेरै होला नि त।
कम्प्लिमेन्ट पाउँछु जे होस्, ठिकै।
कम्प्लिमेन्ट पाउनुहुन्छ।
हजुर,
सँगै डेट जाउँ, हात समाएर डुलौँ अनि बाइकको पछाडि राखेर मलाई पनि डुलाउनु भन्ने चाहिँ छैन।
अब त्यस्तो पनि भेटिन्छ हौ, कहिले कहिले आउँछ मेसेजहरू है।
जाउँ जाउँ लाग्छ लाग्दैन?
म त्यस्तो छैन, म त्यस्तो लाग्दैन खासै त्यस्तो।
भनिने एउटा गरिने अर्कै हो।
होइन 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 होइन, म त्यस्तो छैन, म एकदम जेन्टल खालको मान्छे हो।
अब यो द भोइसमा एलिमिनेटेड भइसक्दाखेरि एउटा चाहना त हुन्छ, विनर बनिने एउटा सपना ठुलो हुन्छ होइन, त्यो सपना एचिभ भएन होइन, त्यो प्राप्ति नहुँदा पनि हतोत्साहित हुनु भएन। तपाईँको त्यो ठ्याक्क एलिमिनेट भइसकेपछिको त्यो वचन बाणी होइन, कस्तो आहा सुनिरहँ जस्तो होइन, कहाँबाट ल्याउनुहुन्छ यति धेरै बटुलेर?
यस्तो हो, मैले पहिला पनि भनिसकेँ होइन, मैले चाहिँ त्यति साह्रो ठुलो सपना बोकेर हुन्छ नि टाइटलै जित्छु भनेर आएको चाहिँ होइन, किनभने म कर्ममा विश्वास गर्छु एकदमै। किनभने आफूले जस्तो गर्दै गयो त्यो बाटो बनिँदै जान्छ क्या। अनि यो टप 16सम्म आउनु पनि एकदमै ठुलो कुरा हो the voice of नेपालको लागि। अनि अब भोटिङमा गइसकेपछि त सबै अब जनता जनार्दन भन्छ नि, जनताको हातको कुरा हो होइन। अनि त्यही भएर परिएन, त्यही भएर मलाई दुःख मन छैन, राम्रै छ सबै।
यो भोइस अफ नेपाल या त अन्य रियालिटी सोहरूमा चाहिँ अलिकति कम्युनिटीले पनि गर्छ, हेल्प गर्छ भन्ने त विवेक लामालाई त त्यो देखिएन।
म मात्र कहाँ हो र, अगाडि मभन्दा अगाडि सुरज तामाङ हुनुहुन्थ्यो, उहाँ पनि त आउट हुनुभयो। त्यही भएर कम्युनिटी भन्दा पनि कम्युनिटी भोट एकदमै इम्पोर्टेन्ट हो होइन, तर इन सम एक्सटेन्ट क्या अब the voice of नेपालमा चाहिँ त्यस्तो छैन। कम्युनिटी भोट्स इम्पोर्टेन्ट छ, तर फुल्ली त्यसरी त्यस कम्युनिटी भोट्समा मात्रै डिपेन्ड भएर बस्नु चाहिँ मिल्दैन।
आफैमा एउटा लगनशीलता र आवाजको एउटा प्रस्तुतिकरण होइन, त्यसमा माधुर्यता, आवाजको माधुर्यता त्यो हुन पनि आवश्यक छ।
एकदमै आवश्यक छ नि त्यो त, प्र्याक्टिस गर्नु पऱ्यो अनि आफूलाई निखार्नु पऱ्यो। अनि जति लेभल बढ्छ कम्पिटिसनको त्यति नै अझै आफूलाई त्यही अनुसारले प्रेजेन्ट गर्न सक्नु पऱ्यो। त्यही भएर that's very important.
विवेकको नयन एकदमै राम्रो रहेछ होइन, नयन भनेको चक्षु पनि भन्छ होइन संस्कृतमा, नयन एकदमै राम्रो रहेछ। यो नयनमा बस्न सफल चाहिँ को हुनुहुन्छ?
अब अहिलेसम्म त्यस्तो खासै अब यस्तो पर्सनल कुरा खोल्न अलिकति म तपाईँलाई छुट्टै भन्छु अहिले पछि
म त्यो पनि खिचेर जोडिदिन्छु फेरि,
है, छुट्टै भन्छु तपाईँलाई म अहिले।
त्यो पर्सनल कुरा नगरौँ।
पर्सनल कुरा नगरौँ।
केमा डिपेन्ड हुँदो रहेछ यो? दर्शकहरूले थाहा पाउनुहुन्छ भनेर डिपेन्ड हुन्छ कि आफ्नै कुराहरू अरूले थाहा पाउँछन् भनेर डिपेन्ड हुन्छ कि के छ?
कति कुराहरू नभनेर नै मिठा मिठा हुन्छन्, त्यही हो, त्यस्तै लाग्छ। यो चाहिँ अलिकति अहिले राज नै होस् क्या यो कुरा चाहिँ भनेर
देवनारायण प्रधानले गाएको गीत चाहिँ हरेक ठाउँमा काम लाग्दो रहेछ है।
हो। एकदमै के भन्छ सिचुएसनसँग मिल्दाखेरि युज गर्छु कि म यो।
ठ्याक्कै यो गीत सम्झिन लायकको गीत पनि होइन, ठ्याक्कै नारायण गोपालको जस्तै आवाज भएका एकजना गायक जो दार्जिलिङ होइन आसपासबाट आउनुभएको थियो नेपाली साङ्गीतिक क्षेत्रमा, दुई चारवटा गीत गाउनुभयो, एकदमै सम्झिन लायक गीत गाउनु भएको छ। ठ्याक्कै कति कुरा नभनेरै यो गीत चाहिँ तपाईँलाई आउँछ?
मलाई एकदम मनपर्ने गीत मध्ये पर्छ, सो म दुई लाइन चाहिँ गाउँछु यो गीत होइन।
ल ठ्याक्कै स्थायी मात्र सुनौँ।
ल, कति कुरा नभनेर नै मिठा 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 हुन्छन्, भनिएका कुरा बरु झुटा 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 हुन्छन्।
यो मनपर्ने गीत होइन?
मलाई एकदम मनपर्ने गीत हो।
कफी तान्नुहोस्, कफी खाँदै हामी गफ गर्छौँ होइन?
कफीको चाहिँ म अलिकति अमल परेँ है।
अलि कफी धेरै खानु हुँदो रहेछ।
जाँड रक्सी खाइँदैन, कफी चाहिँ मलाई एकदमै चाहिन्छ।
तामाङको छोराले जाँड रक्सी खाँदैन भन्दा त पत्याइनँ।
होइन, म पहिलादेखि नै जाँड रक्सी अनि चुरोटहरूबाट एकदमै टाढो। म अलिकति फिजिकल फिटनेसमा ध्यान दिन्छु।
त्यो भनेपछि फिजिकल फिटनेस त देखिएको छ ठ्याक्कै, मैले अघि त्यहाँ नाप्दै थिएँ होइन।
नाप्दै हुनुहुन्थ्यो नि।
अब यो अध्यात्मतिर पनि तपाईँको अलिकति लगाव छ कि क्या? अब बुद्ध धर्म मान्ने तपाईँहरू होइन, र भगवान् बुद्धको जन्मस्थल हाम्रो नेपाल, र यही पहिचान लिएर अहिले मिस वर्ल्डमा पनि हाम्रो नेपाली चेली भाग लिनु भएको छ होइन। अब अध्यात्मतिर कतिको ध्यान गर्नुहुन्छ, के छ, कस्तो छ सोच?
खासमा भन्नुपर्दाखेरि चाहिँ अध्यात्म भन्दा पनि म धर्मकर्ममा म सबै धर्मलाई एकदमै समान रेस्पेक्ट गर्छु। मेरो घरमा सबैजना बुद्धिस्ट हुनुहुन्छ खासमा, तर म चाहिँ सबै धर्मलाई एकदमै मान्छु। अनि
त्यो डाइभर्सिटी होइन, कल्चरको डाइभर्सिटी त छ हाम्रो नेपालमा, सबैले मान्छौँ होइन, तर त्यसमा पनि अध्यात्म हुन्छ नि त, हरेक धर्मको नि अध्यात्म होइन।
स्पिरिचुअल भनौँ न, स्पिरिचुअल त्यस्तो स्पिरिचुअल भन्नाले म चाहिँ त्यही हो, अब मैले मान्ने भनेको पोजिटिभ थिङ्किङ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने ह्युम्यानिटी के एउटा मानवता नै सबै कुरा हो भन्ने खालको चाहिँ मलाई लाग्छ, म त्यही मात्रै मान्छु म।
यति राम्रो मानवता भएको मान्छे, यति राम्रो फिटनेसको भएको मान्छे, यति राम्रो स्वरको धनी मान्छे होइन, म फेरि घुमी फेरि त्यहीँ आउँदैछु क्या। विवाह कहिले गर्दै हुनुहुन्छ?
बिहाको यस्तो क्या त्यो जुर्नुपर्छ भन्छ नि, अब अहिलेसम्म जुरिसकेको छैन होला सायद।
लामालाई देखाइहाल्नुहोस्।
अब विचार गर्नुपर्छ साँच्ची नै। अब
साँच्चै नै उमेर पुगेको कि छैन?
उमेर त अहिले त मेरो खेल्ने दौडिने उमेर हो नि, कहाँ उमेर हुनु बिहा गर्नु।
बाइकको पछाडि राखेर हिँड्ने होइन, उमेर पनि त्यो होला।
त्यस्तै त्यस्तै हजुर, त्यस्तै त्यस्तै। अब अहिले बिहाको बारेमा चाहिँ सोचेको छैन, अलिकति करियरमै फोकस छु भन्नु पऱ्यो।
अब सिकाइको सिक्ने त कुरा जारी निरन्तर रूपमा हुन्छ, सँगै तपाईँ टिचर पनि सिकाइ पनि राख्नु भएको छ, सिकाइले पनि लर्निङ पावर बढाउँछ क्या अझै बढी होइन। तपाईँले सिकाइराख्दाखेरि तपाईँ अझै बढी ज्ञान प्राप्त गरिराख्नु भएको हुन्छ। सिक्नु र सिकाउनुमा कति फरक पाउनु भएको छ म्युजिक चाहिँ है?
सिक्नु सिकाउनु त अब प्रोसेस हो त्यो त होइन। अब मैले पहिला सिकेको कुराहरू नै अहिले अब सिकाइरहेको छु। सो सिक्नुभन्दा चाहिँ सिकाउनु चाहिँ अझै गाह्रो जस्तो लाग्छ मलाई चाहिँ।
सिकाउनु चाहिँ
सिकाउनु चाहिँ गाह्रो, किनभने इन्डिभिजुअल्ली स्कुलमा म गर्छु नि त, म स्कुलमा अब इन्डिभिजुअल्ली एक एकजनालाई टाइम दिन अलिकति गाह्रो हुन्छ, अनि मासमा सिकाउँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ क्या, त्यही भएर चाहिँ सिकाउनु गाह्रो हो सिक्नुभन्दा।
तपाईँलाई एउटा सेगमेन्ट छ हाम्रो चाहिँ होइन, यो छिटो छिटो मिठो मिठो सेगमेन्टको नाम 20 सेकेन्ड दिन्छु, तपाईँले 10 गायकहरूको नाम भन्नुपर्ने हुन्छ। गायिका होइन, गायक मात्र, जो नेपाली सङ्गीत क्षेत्रमा कर्मशील हुनुहुन्छ, कर्मठ हुनुहुन्छ, उहाँहरू हुनुहुन्थ्यो पनि मिल्छ।
हुनुहुन्थ्यो पनि मिल्छ
त्यसमा विवेक वाइबा पनि पर्नुहुन्छ एकजना है। प्रिपेयर हुनुभयो? समय सुरु।
नारायण गोपाल, भक्तराज आचार्य, गोपाल योन्जन, अनि प्रेमदोष प्रधान, अनि फिरोज स्याङदेन, एड्रिन प्रधान र निमा रुम्बा, अनि दीपक बज्राचार्य, सबिन राई, जीवन गुरुङ। पुग्यो होला
10 जना ठ्याक्कै पुर्याउनु भयो, ठ्याक्कै टाइम पनि भएको थियो,
7-8 सेकेन्डमा होला।
त्यो टाइम हुँदै थियो होइन। अब फेरि प्रिपेयर हुनु, गायिका सोध्छु म।
गायिका पनि त्यही पुरानो ब्याचदेखि हुन्छ होला।
हुन्छ हुन्छ, पुरानो ब्याचदेखि अहिलेसम्म तपाईँले आफ्नो कोचहरू कसैको नाम नलिकन 10 जना पुर्याउनु भयो,
कोच पनि नलिने?
नलिकन पुर्याउनु भयो, त्यही हो।
ए
तपाईँलाई धन्यवाद छ, अरू कसैले पुर्याउनु भएको छैन।
गाली खाने भयो कोचको।
अब स्टार्ट गरौँ, समय सुरु।
अरुणा लामा, तारादेवी, ज्ञानु राणा, मिरा राणा, अनि मेरो कोच अभय सुब्बा, पहिल्यै भनिदिइहालेको क्या, त्यही भएर सिने गुरुङ, अनि प्रार्थना साक्य, कुन्ती मोक्तान, सुबानी मोक्तान, शीतल मोक्तान।
कुन्ती मोक्तान भनेर चाहिँ तिनैजना एउटै फ्यामिलीको,
एउटै फ्यामिलीबाट आयो क्या, चिट गरेँ मैले अलिकति।
त्यसलाई भन्छ माइन्ड चलाउने व्यक्ति। सङ्गीतमा कतिको माइन्ड चलाउनुहुन्छ त्यो भविष्यको कुरा हो होइन, तर तत्काल चाहिँ माइन्ड चलाउनु भयो। अलिकति केही रिफ्रेसमेन्ट होस् भनेर पनि हो यो सेगमेन्ट राखेको होइन। लगतै अर्को सेगमेन्ट पनि छ, म केही गीतहरू भन्छु, तपाईँले गायिका गायिकाको नाम भन्नुपर्ने हुन्छ,
म ट्राई गर्छु,
ट्राई गर्नुहुन्छ, पुर्याउनै पर्छ भन्ने पनि छैन होइन।
ट्राई गर्छु।
ट्राई गर्नुहुन्छ? एउटा गीत छ, हातै काटी काटी तिमीले माया देखाउनु पर्दैन।
यो तपाईँको आफ्नै गीत जस्तो लाग्यो है, सिङ्गरले भन्दा राम्रो गाउनु भएको जस्तो लाग्यो। मैले यो गीत चाहिँ खासै सुनेको थिएन, सो सरी हो, सुनेको थिएन यो गीत।
सुरेश कुमारको गीत सुन्नुहुन्छ?
सुरेश कुमारको हजुर, अलि मेरो बुवाको साथी हो कुमार है।
उहाँकै गीत, उहाँकै गीत
मैले उहाँको
भरे सुन्नुलाई एकदम मेलोडियस, एकदमै राम्रो छ र केही अर्थपूर्ण ओजपूर्ण भएको शब्द भएको गीत पनि हो यो है। सुन्नुहुन्छ? भरे
युट्युबमा छ भने सुन्छु, छ म सुन्छु त्यसो भए।
युट्युबमा अवश्य, अहिले जमाना नै युट्युबका है भाइ।
हजुर,
अब अर्को गीत भन्छु है। ओल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भनेर,
हाम्रो बाउहरूको पालो गीत पो रहेछ त्यो त।
हाम्रो पाला पनि यत्तिकै हिँड्छ।
यो गीत कुमार बस्नेत होइन, सरी नामै थाहा भएन,
सरी भएन, एलपी जोशी, लक्ष्मीप्रसाद जोशी भनेर हामी अहिले दमकमा आफ्नो स्थायी कर्म बिताइराख्नु भएको छ। नेपाली लोकगीत सङ्गीतको क्षेत्रको एउटा मूर्धन्य व्यक्तित्व उहाँ पनि। अब अर्को गीत भन्छु है।
डर पो लाग्यो, मैले एन्सर मिलाएन, यही फिल्डको मान्छे भएर
मैले अलिक पुरानै गीतहरू सुनिरहेको छु। यो नयाँ पुस्ताहरूलाई पुराना गीतहरू कतिको स्मरण हुने रहेछ, त्यो पनि एउटा माइन्ड टेस्ट पनि हुन्छ नि त होइन। एउटा गीत भन्छु, तपाईँ कतिको जान्नुहुन्छ है। बाटो हेरे हुन्छ आमा म त आउँदैछु, माफ र सानो कुरा साथी ल्याउँदैछु। केही मेलोडी भन्नु।
मैले त सुनेकै थिइनँ यो गीत त।
बाटो हेरे हुन्छ आमा म त आउँदैछु, माफ र हो सानो कुरा साथी ल्याउँदैछु।
अलिकति हिन्ट दिनु पऱ्यो क्या, म त सुनेकै छैन यो गीत। अनि केबाट स्टार्ट हुन्छ सिङ्गरको नाम भन न।
यसबाट
यसबाट कति छ कति छ नि,
SHM
SH M
M BU।
Shambhu Rai. सजिलो भयो क्या।
सजिलो भयो, सजिलो भयो।
हजुर हजुर,
अब एउटा गीत भन्छु ल,
लास्ट है,
लास्ट होइन, दुईटा अझै बाँकी छ, के रमाइलो गइरहेछ होइन। मलाई अँगाली देऊ।
सबिन राई, सबिन राई है,
झुक्क्याउन खोजिरहेको थिएँ, झुक्क्याउन सकिनँ। Thank you so much, यो सेगमेन्ट पनि एकदमै राम्रो भयो होइन।
thank you.
अब प्लान नगर्नु भन्छन् तर प्लान गरेको राम्रो पनि भन्छन् होइन। भविष्यको प्लान के छ?
भविष्यको प्लान चाहिँ म चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा होइन एउटा एभरेजमै होस् तर सस्टेनेबल होस्, लङ टर्म सोचिरहेको छु म, टिक्न सकौँ भनेर प्लान हो मेरो, त्यही अनुसारले वर्कआउट गर्छु। हजुर,
अब एउटा गीत सुनौँ न त, विवेकलाई मन परेको ठ्याक्कै तपाईँको आवाजमा चाहिँ मैले गाएको भए यस्तो सुनिन्थ्यो भन्ने एउटा हुन्छ नि त, मार्क हुन्छ नि त, त्यो आवाज मार्क, त्यो चाहिँ यस्तो सुनिन्थ्यो भन्ने कुरा चाहिँ ठ्याक्कै आउँछ। त्यो चाहिँ कसैको गीत तपाईँलाई प्रिय लाग्ने गीत र सबैभन्दा बढी गुनगुनाइरहेको गीत तपाईँको आवाजमा कस्तो सुनिन्छ?
मैले गाइराख्ने गीत भनेको म गिग्सहरूमा पनि प्रायः गाइराख्ने गीत चाहिँ नेपालीमा त्यो 9 7 गाउँछु मैले प्रायः। मुटुभरि भरि समेटिनेछ सबैको माया प्रेरणाहरू, हृदयभरि भरि गुन्जिरहनेछ सृजनाको धुनहरू, छातीभरि भरि मेरो अटाउनेछ सबैको यादहरू। यस्तै यस्तै
यादहरू धेरै लिएर जानु भएको छ नेपाल आइडलबाट,
एकदमै भोइस अफ नेपालबाट,
झुकिनु भएन यहाँ पनि। म झुक्याउन खोजिरहेको छु तर विवेक झुकिरहेको छैन होइन। भनेपछि त्यो माया, त्यो प्रगाढ माया होइन, एकदमै ठुलो माया छ the voice of नेपालमा होइन।
भोइस अफ नेपाल एकदमै
त्यहाँ पाएको कुरा र सबैभन्दा ठुलो कुरा गुमाएको कुरा त्यहाँ जाँदाखेरि यो 4 महिनाभित्रमा the voice of नेपालमा जाँदाको सबैभन्दा ठुलो पाएको एचिभमेन्ट र गुमाएको कुरा के छ?
अचिभमेन्ट गरेको कुरा चाहिँ मेरो सपोर्टर्स, मेरो भ्युवर्स अनि मेरो शुभचिन्तकहरू मैले पाएको, कमाएको। अनि गुमाएको चाहिँ मेरो त्यहाँको भनौँ न मेरो बन्डिङ भएको एकदम मिल्ने साथी, मेरो साथीहरूको साथ भिल्लामा बिताएको मेरो त्यो समयहरू गुमाएँ। त्यही
समय आउँदैन, समय पन्छी हो,
फर्केर आउँदैन, यो लाइफ टाइम एक्सपिरियन्स हो नि त यो त।
खुल्ला यसको बन्धन भन्ने गीत छ नि होइन, सुन्नुभएको छ?
त्यो पनि छ।
धेरै गीतहरू सुन्न बाँकी छ, अब निरन्तर रूपमा कर्मठ रहनु होला, शुभकामना। अब the voice of नेपालको यो जर्नीमा अहिलेसम्म पाएको भोटिङ र कोचहरूको कमेन्ट र दर्शकहरूले दिएको माया र भोट र साथीभाइहरूले दिने हौसला, सबै भित्रपट्टि जो इन्टायर टिमभित्र हुनुहुन्छ तपाईँहरूले दिने हौसलामा अब the voice of नेपालको विनर को बन्दै हुनुहुन्छ? Any guesses?
त्यो एक्ज्याक्टली मैले त भन्न सक्दिनँ होइन, किनभने टप 16मा जति पर्नु भएको छ सबैजना डिजर्भिङै हुनुहुन्छ। अनि अब चाहिँ जे गर्छ सबै भोटले गर्छ, भोटले निर्धारण गर्ने भएर त्यो भन्न सकिँदैन। तर मलाई चाहिँ किन किन हाम्रो टिम अभयबाट नै विनर हुन्छ कि जस्तो लागिरहेछ।
अभयमा को को हुनुहुन्छ? श्रेया राई, कुशल आचार्य, अनु शाक्य, यो तिनजना एकदमै राम्रो पार्टिसिपेटर।
श्रेया अनि अनु शाक्य।
तर भर्सालिटीको हिसाबले हेर्दाखेरि चाहिँ होइन एकदमै प्रखर रूपमा देखिएको कुशल आचार्य होइन, श्रेया राई, अनु शाक्य आफ्नो तरिकाले छ, तर सबै गीतहरू निभाएको देख्दा चाहिँ सबैतिर चारौतर्फीमा चाहिँ कुशल आचार्यको पनि सम्भावना छ होइन, धेरैले श्रेया राईको पनि छ भन्नुभएको छ, यो दुईजना अनु शाक्यको पनि छ होइन, कल क्या जाने होइन,
अनु शाक्यको पनि छ। हो, भन्न सकिँदैन किनभने भोटिङ हो।
तर तिनजना मध्ये एकजना छान्नु पऱ्यो भने को छान्नुहुन्छ?
हुन त यो एकदमै गाह्रो क्वेसन हो, किनभने म उनीहरूलाई फेस गर्नुपर्छ होइन। तर मलाई पर्सनली एउटा हुन्छ नि, एज अ म्युजिसियन म्युजिक बुझेको अनुसार एकदमै दम भएको अनि क्यालिबर जसले चाहिँ the voice of नेपाललाई अलिकति नेपाललाई the voice of नेपाललाई भनौँ न इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गर्न सक्ने जस्तो लाग्छ मलाई अनु शाक्यको चाहिँ। त्यतिको चाहिँ उसको क्यापेसिटी चाहिँ छ, उसको क्यालिबर छ।
ओके, धेरै धेरै धन्यवाद। मिठो गफ फेरि पनि खाइराखौँला यो गफ होइन, फेरि पनि लिइराखौँला यो स्वाद, यो मित्रता अनि यो सम्बन्ध प्रगाढ बनाउँदै आगामी दिनमा तपाईँका गीतहरू चाँडै दर्शकहरूले सुन्न पाउनुहुनेछ। हामीले अपेक्षा राखेका छौँ है, अब तपाईँको के छ होइन, अपेक्षा राखेका छौँ भोलि तपाईँले गाउनुभएको स्टेजमै चढेर तपाईँका गीतहरू आउने पुस्ताहरूले गाउन सक्नुहोस्, तपाईँहरूलाई सम्झिन सक्नुहोस्। शुभकामना, धेरै धेरै धन्यवाद।
Thank you so much, तपाईँहरूलाई पनि सम्झिनु भयो है। अनि यसरी नै the voice of नेपाललाई चाहिँ धेरै माया गरिदिनुहोस् होइन। There is a lot more to come. त्यही हो।